विशेष गरी आज हाम्रो 45 नम्बर समष्टि यो एउटा जुन भिजिट थियो है, साङ्गठनिक कतिवटा गतिविधिलाई लिएर नै हाम्रो भिजिट थियो। हाम्रो होल टिमले है, एज अ म डिस्ट्रिक्ट कोअर्डिनेटर सँगसँगै ब्लकको प्रेसिडेन्टको नाताले है, एउटा डल्लै टिम लिएर हामीले यो कतिवटा मनमेटाउहरू थियो पार्टीभित्र है, यो पार्टीभित्रको मनमेटाउहरूलाई सुल्झाउनुको लागि हामी यहाँ आएर है हाम्रो एउटा टिममै बसेर हामीले सुल्झाउने काम गऱ्यौँ है। उहाँहरूलाई कतिवटा एकदमै मिसअन्डरस्ट्यान्डिङ भइरहेको थियो, मिडियामा पनि आएको हो यो कुराहरू। यो कुरा हाम्रो घरभित्रको कुरो हो, यो घरभित्रको कुरो हामीले आज घरभित्र नै बसेर नै यो कुरो मिलायौँ है। र कतिवटा ठाउँमा जोइनिङको प्रोग्रामहरू थियो, जोइनिङहरू पनि हामीले गरायौँ आज हो। जसरी नै दलगाउँमा थियो हाम्रो जोइनिङको प्रोग्राम, दलगाउँमा हामीले जोइनिङको प्रोग्राम गरायौँ। सँगसँगै डेभलपमेन्ट विषयमा हामी विभिन्न क्षेत्रबाट है पार्टीको कार्यकर्ताहरू यो आइबीमा हाम्रो यो होल टिमलाई नै हामीलाई है, होल टिमलाई नै हामीलाई नै भेट्नु आएको थियो र कतिवटा समस्याहरू लिएर आएको थियो। त्यो समस्याहरूमा दुःख सुख हामीले बातचित गऱ्यौँ है। र अब फर्दर हामीले कस्तो पाराले राजनीति गर्नुपर्छ है र साङ्गठनिक गतिविधिलाई कसरी बढाएर लानुपर्ने, यो एउटा हामीले चर्चामा राखेर है हामीले टिमले नै निर्णय लिएर जति पनि बाहिरबाट जतिजना हाम्रो क्याडरहरू आएको थियो उहाँहरूलाई हामीले यो मतलब अगुवाई एउटा सूचित गराइसकेका छौँ कि अब हामीले यो सिस्टमले गर्नुपर्छ है। अब किन भन्दाखेरि 21को इलेक्सन आयो, अब पार्टीको हाइकमान्डको अर्डर छ है, यसपालि हामीले एउटा राम्रो रिजल्ट दिने एउटा उयो गरिसकेको छौँ, तय गरिसकेको छौँ। हामी अवश्य नै तृणमूल काङ्ग्रेसलाई राम्रो रिजल्ट दिन्छौँ। किन भन्दाखेरि कालिम्पोङ डिस्ट्रिक्टको ब्लक 3 गोरुबथानमा एकदमै हामी भारी मात्रामा मतलब टिएमसी समर्थक छौँ है। यहाँबाट एकदमै राम्रो एउटा रिजल्ट दिने हामीले एउटा हाम्रो होल टिमले नै एउटा निर्णय लिइसकेको छौँ र पार्टीको कार्यकर्ताहरूले पनि यो निर्णयलाई है स्वागत जनाएको छ, सँगसँगै उहाँहरूले पनि अटुट गरेको छ र हामी पनि यसमा लागि पर्छौँ भन्ने उहाँहरूले आज हामी होल टिमलाई नै वचन दिएर है गएको छ। र फर्दर डेभलपमेन्टको काममा हामीले कसरी गर्नुपर्ने र अहिले हामीले कसरी गर्दैछौँ डेभलपमेन्ट काममा हामीले ठाउँ ठाउँमा है मान्छेलाई जहाँ पुल छैन है, जहाँ मान्छेको एउटा बाटो छैन त्यो ठाउँहरूमा कतिवटा ठाउँमा हामीले डेभलपमेन्ट कामहरू गर्दैछौँ। क्षेत्रीय पार्टीहरूले यसमा रोकथाम गर्ने कामहरू गरिरहेछ, उनीहरूले श्रेय लिने कामहरू गरिरहेछ, तर त्यो एकदम कदाचित त्यो हुनु सक्दैन। किन भन्दाखेरि क्षेत्रीय पार्टीले रोकेर रोक्नु सक्दैन। किन भन्दाखेरि हामीले पब्लिकको हितको लागि काम गर्दैछौँ, पब्लिक बेनिफिटको लागि काम गर्दैछौँ, पब्लिकलाई हेरेसमेन्ट हुनु हुँदैन। डेभलपमेन्ट काम र यता बेरोजगारी समस्या पार्टीले बुझेको हुनुपर्छ। कतिवटा क्षेत्रीय पार्टी छ अहिलेसम्म पहाडमा कति अहिले हाम्रो बेरोजगारीहरू छ योसम्म थाहा छैन कि जग्गा जग्गामा जो चाहिँ अहिले हाम्रो प्रत्येक थानामा सिभिकको फर्म भर्ने है, अब सिभिकको यो डरलाग्दो एउटा उयो पनि भइराखेको छ, यो अफवाह जस्तो अथवा यो एउटा भाइरल भइरहेछ, सिभिकमा यहाँनिर पोलिटिकल हस्तक्षेप चल्दैछ, पैसा दियो भने सिभिकमा लाग्छ, पैसा दिएन भने सिभिकमा लाग्दैन भन्ने एउटा जुन चाहिँ अफवाह छ है, त्यो एकदमै कदाचित होइन है, पैसा दिँदाखेरि सिभिकमा लाग्दैन। यो कुरो चाहिँ अब हामीले स्पष्ट हाम्रो पार्टीको टिएमसीको तृणमूल पार्टीको हाई कमान्डले पनि पैसा लिनु भनेर भनेको छैन र कसैले पैसा लिनु पाउँदैन पनि र कसैले दिएको चाल पायो भने पनि हामी पार्टीको एउटा टिम छ, हाम्रो टिम जुन चाहिँ टिमले है उसलाई एक्सन हुन्छ। हामी कसैले पनि पैसा उठाउँदैछ भने उसको अगेन्स्टमा हामी जान्छौँ। र अब कतिजना पढेको शिक्षित हाम्रो भाइ बहिनीहरूले है फर्म भर्ने काम गरेको छ र उहाँहरूलाई मेरोबाट अब हाम्रो एउटा डल्लै टिमकोबाट नै उहाँहरूलाई एउटा आह्वान गर्छु है, यहाँ पक्षपात भएको छैन, एकदम क्लिन छ है, डिपार्टमेन्टले पुलिस प्रशासनले एकदमै क्लिनसँगले काम गर्दैछ है। अब फेस वाइज एउटा उनीहरूलाई उयो बोलाउँदैछ, इन्टरभ्यू कल हुँदैछ। अब यो कुरो अहिले हाम्रो भाइ बहिनीहरूलाई एकदमै अन्यलमा परेको छ। माथिबाट एसपी अफिसबाट जुन खालको जुन एउटा लिस्ट आएको छ त्यो लिस्टको आधारमा अहिले हुँदैछ र सेकेन्ड लिस्ट पनि हुन्छ है। त्यसले गर्दा सबैलाई नै यसमा चाहिँ अब मेरो रिक्वेस्ट छ र अब डल्लै हाम्रो पार्टीको तर्फबाट नै हामी रिक्वेस्ट गर्छौँ, कसैले पनि यसमा घुसपेस भनेर नसम्झिने, कसैले पनि कुनै कसै लिडरले पनि पैसा लिएर यदि उसलाई सिभिक बनाउँछु भनेर भन्दैछ र चाल पायो भने पार्टीमा यो सोझै कम्प्लेन राख्ने। हामी पार्टी तृणमूल पार्टीले कसैको दुई पैसा खाएर हामी कसैलाई काम नोकरी दिलाउने पक्षमा छैनौँ। हामी दुई पैसा नखाई पनि बेकारी समस्या समाधान हुन्छ भने हामी हाम्रो डल्लै टिम हामी त्यो नानीहरूप्रति है, त्यो बेरोजगारीहरूप्रति एकदमै सधैँ नै अघि रहन्छौँ। र विशेष गरी मैले जति पनि रिक्वेस्ट गर्नु थियो है, यो कतिवटा विषयलाई लिएर मैले रिक्वेस्ट गरिसकेँ। सँगसँगै डेभलपमेन्ट विषयमा कतिवटा काममा हामीलाई बाधा लाग्ने कामहरू हुँदैछ र यो हामी बाधा दिने कामहरू हुँदैछ र यो बाधा दिने कामहरू उहाँहरूले जति नै दिए पनि हामी डेभलपमेन्ट कामहरू गरिरहन्छौँ। र यही पालि मात्रै तृणमूलबाट है गोरुबथान ब्लकमा धेरैवटा हामीले डेभलपमेन्टको कामहरू गर्नु सक्यौँ र जस्तै कुमाई सामसिङ, रकी आइल्यान्ड है, गोरुबथानमा, गोरुबथानको सामाबिउङ एरियातिर प्रत्येक जग्गा नै हामीले यसपालि राम्रो एउटा डेभलपमेन्टका काम गर्ने एउटा अवसर पनि पायौँ र हुँदैछ पनि है। हाम्रो कतिजना एजेन्सीहरूले पाए पनि, हाम्रो बेरोजगारी भाइहरूले पायो पनि है। अब त्यसको लागि अब यहाँनिर अहिले क्षेत्रीय पार्टीहरूले एकदमै हामीमाथि, हाम्रो त्यो एसोसिएसनमाथि एकदमै एजेन्सीमाथि उनीहरूले एउटा गिद्धे नजरले हेरिरहेछ। त्यो एकदमै उहाँहरूलाई मेरो यहाँबाट म अपिल गर्न चाहन्छु, त्यो नगरिदिने, किन भन्दाखेरि एकदमै क्लिन काम हुनुपर्छ। हामीलाई पब्लिकको सुविधाको लागि हामी काम गर्दैछौँ हौ र यही नै आह्वान गर्न चाहन्छौँ र कसै कुनै पनि क्षेत्रीय पार्टीहरूले यसको लागि रोकथाम नगरिदिने विशेष गरी यही रिक्वेस्ट गर्दै है तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।